दर्शकवृन्द नमस्कार। यतिखेर हामी काठमाडौँको शान्ति बाटिका क्षेत्रमा छौँ। यहाँ राजसंस्था पुनर्स्थापनाको माग गर्दै राजसंस्था पक्षधर समूहले हिन्दू राज्यको माग गर्दै यहाँ शान्ति बाटिका क्षेत्रमा प्रदर्शन गरिरहेका छन्। तपाईँ मेरो पृष्ठभूमिमा देख्न सक्नुहुन्छ, हातमा प्ले कार्ड बोक्दै अनि राष्ट्रिय झन्डा बोक्दै यहाँ प्रदर्शन गरिरहेका छन्। उनीहरूले अनिश्चितकालको लागि भनेर आज गणतन्त्र दिवसकै दिन आन्दोलन सुरु गरेका हुन्।
टेलिभिजन हुन्छ।
सगरमाथा। यहाँ एकजना मसँग कुराकानी गर्नको लागि राजतन्त्र पक्षधर हुनुहुन्छ, उहाँलाई म स्वागत गर्छु। स्वागत छ तपाईँलाई सगरमाथा टेलिभिजनमा।
धन्यवाद।
हजुरको परिचय?
मेरो आनन्द थापा, कागेश्वरी मनोहरा नगरपालिका, वार्ड नम्बर 2।
आनन्द थापा। तपाईँले आज गणतन्त्रकै दिन आन्दोलन गरिराख्नु भएको छ, तपाईँहरूको माग के विस्तृत रूपमा बताइदिनु न।
माग अब जगजाहेरै छ होइन। अब 2046 सालको परिवर्तनपछि जनता सर्वशक्तिमान हुन्छन्, जनताले सुख पाउँछन् भन्ने जुन अपेक्षा साथ जनताले आन्दोलन गरे होइन, र बहुदलीय व्यवस्था आयो। त्यसपछि 62-63को आन्दोलनपछि एउटा गलत ढङ्गबाट जनताको अभिमतले होइन कि केही मान्छेहरूको षड्यन्त्रबाट जुन राजसंस्था हटाइएको घोषणा गरियो होइन, त्यस पछाडि तपाईँलाई थाहा छ देशको हरेक क्षेत्र तहस नहस भएको हामी आफैले देख्यौँ। मैले भने 46 सालमा बहुदलीय व्यवस्था आउनुपर्छ भनेर आन्दोलनमा हिँड्ने मान्छे हामी नै हो होइन। र जुन अपेक्षा राखेर जनताले आन्दोलन गरेका थिए, हेर्दा हेर्दै यो 35 वर्षको अवधिमा देश तहस नहसै भयो हरेक क्षेत्र। तपाईँ हेर्नुहोस्, उति बेला राजाको शासनकालमा जे जे उद्योग कल कारखाना थिए त्यो क्रमशः एक एक गरेर बेच्ने काम भयो। त्यो बेच्ने काम भन्दा के हो, एक किसिमले नेपाली जनतालाई बेरोजगार बनाइयो होइन। अब जब कल कारखाना तपाईँको छ भनेपछि धेरै बहुआयामिक त्यसको असर पर्छ नि। कल कारखानामा मान्छेले रोजगार पाउँछन्, देशको कच्चा पदार्थ खपत हुन्छ, कच्चा पदार्थ उत्पादन गर्ने मान्छे त्यहाँ फेरि रोजगारी पाउँछन् होइन, उत्पादन हुन्छ। अब मानौँ कुनै उत्पादन चिनी उत्पादन भयो भने चिनी हामीले बाहिर आयात गर्नु परेन, त्यसको मतलब के हो भने देशको मुद्रा देशमै रह्यो। साथसाथमा हामीले बढी उत्पादन गर्न सक्यौँ भने विदेशमा समेत त्यसलाई निर्यात गरेर हामीले अर्थ आर्जन गर्न सक्ने भयो। धेरै बहुआयामिक इफेक्ट हुन्छ कल कारखानाको होइन। तर के गरियो भने कसैको निर्देशन अनुसार नै हो यो, षड्यन्त्रपूर्वक ढङ्गबाट नेपाली काङ्ग्रेसको सरकारले नै भनिन्छ बढीभन्दा बढी उद्योग कल कारखाना बेच्ने काम गरियो, जसबाट नेपाली युवाहरू बेरोजगार भए। त्यति बेला 2046 सालको आन्दोलनपछि अथवा त्यति अगाडिसम्म वैदेशिक रोजगारीको लागि मान्छे विदेशहरू जाने भन्ने त्यस्तो थिएन, यता कता फाटाफुट्टो मात्रै सुनिन्थ्यो। अहिले हेर्नुहोस्, मान्छेले रोजगारी पाउन, युवाले रोजगारी पाउनु भनेको विदेश नगइकन सम्भवै छैन। अब 10 कक्षा, 11 कक्षा, 12 कक्षा पढेपछि अब राम्रो अध्ययन गर्नको लागि होइन, उच्च शिक्षा अध्ययनको लागि भन्नुहोस् र त्यसपछि रोजगारीको लागि भनेर हरेकका केटाकेटीलाई सोध्छ, अब 12 पछाडि के गर्ने त भन्दा कहाँ जाने, उनीहरूको 12 पछाडि देशमा के गर्ने भन्ने दिमागै छैन, सेटै छैन। उनीहरू 10 कक्षा पढ्दादेखि नै के दिमाग छ भने मैले 12 पास गरेपछि कुन देश जाने होला, पैसा कहाँबाट जुटाउने होला, हरेक बच्चाको, हरेक विद्यार्थीको र उनीहरूको अभिभावकको दिमागमै त्यही परिरहेछ। त्यसकारण रोजगारीको अवस्था दयनीय छ। तपाईँलाई थाहा छ अहिले पनि 60 लाख युवा होइन, नेपालको जनसङ्ख्याको तपाईँको 60 लाख भने के हो, 3 करोड जनसङ्ख्या छैन, 3 करोड जनसङ्ख्या नभएको मुलुकको 60 लाख, त्यो पनि युवा क्या होइन, बुढाबुढी बालक होइन, युवा शक्ति बाहिर छ भने के हो, नेपालमा कसले काम गर्छ भन्नुहोस् त? बुढाबुढीले काम गर्छन्, बच्चाले काम गर्छन् होइन। त्यसकारण नेपाल त अहिले कस्तो भइसक्यो भने यिनीहरूले कस्तो बनायो भने यो बाहिर रोजगार गर्न जाने क्या श्रमजीवीहरू उत्पादन गर्ने कारखाना भइसक्यो। अब कारखाना केही छैन, धागो कारखाना पनि के कारखाना, केही कारखाना छैन। यहाँ त नेपाल भनेको त श्रमजीवी उत्पादन गर्ने कारखाना मात्रै भइरहेको छ। अब साथसाथमा देश तपाईँले सुन्नुभएको छ जहाँ तहीँ भ्रष्टाचार छ, तपाईँले सुन्नुभएको छ नि काण्डहरूको नाम, धमेजा काण्ड, लाउडा काण्ड, ललिता निवास काण्ड, कुन्नी के काण्ड के काण्ड भन्दा भन्दा अहिले लेटेस्ट हालसालमा आएर पोखरा एयरपोर्टको काण्ड सुन्नु हो तपाईँले होइन। झन्डै झन्डै 14 अर्बको घोटाला भएको भने चान्चुन होइन नि। एयरपोर्ट बनाएर त्यत्रो 14 अहिले तपाईँको यो घुस खानी पनि होइन, यो तस्करी पनि कतिमा भइसक्यो, लाखमा करोडमा होइन क्या, अरब अरबमा भइसक्यो। यति अरब उति अरब, अनि एउटाले यति अरब खान्छ, त्यो हल्ला आइरहेको छ, अनि त्यसको कारबाही केही हुँदैन, कारबाही हुँदैन, अर्को काण्ड आइसक्छ। एउटा काण्डले अर्को काण्ड छेकेको छ, अर्को काण्डले अर्को काण्ड छेकेको, काण्डै काण्डको देश भइसक्यो हेर्नुहोस्। त्यसकारण देशको विकासमा लगाउनु पर्ने बजेट जम्मै मान्छेहरूले खाएर क्या, हाम्रो आम्दानी स्रोत के छ र? निर्यात केही पनि छैन, सबै आयात छ, सबै आयात छ। यति मात्रै होइन, बाहिरबाट इन्डियाबाट दाल चामल आउनु छोड्यो भने यहाँ हाहाकार लाग्ने स्थिति छ। कृषि प्रधान देश भनेको छ, यहाँ उत्पादन केही हुँदैन। त्यसकारण हरेक क्षेत्र तहस नहस छ है। त्यसो भएको हुनाले अब यो पहिला राजाको शासनकालमा भन्दा अहिले मान्छेहरू एकदम संस्थागत रूपमा लुटतन्त्र मचाइरहेका छन्, पालै पालो। तपाईँलाई थाहा छ नि, शेरबहादुर देउवा एकपटक, प्रचण्ड एकपटक, ओली एकपटक भनेर सिन्डिकेट चलाइरहेको छ। यसको विरोध मात्रै होइन, यो व्यवस्था यी मान्छेहरू, यी नेतालाई हटाउनुपर्छ र यी नेताले ल्याएको व्यवस्था पनि परिवर्तन गर्छ, देशको अवस्था परिवर्तन गर्ने व्यवस्थै परिवर्तन गर्नुपर्छ। त्यसकारण हामी यो शान्तिपूर्ण आन्दोलनमा छौँ।
तपाईँ उहाँसँग कुराकानी गरिसकेपछि हामी तपाईँलाई देखाउँछौँ चैत 15 गते भएको हिंसात्मक गतिविधि पश्चात यहाँ कुनै हिंसात्मक गतिविधि नहोस् भनेर यहाँ सुरक्षा सतर्कता पनि अपनाएको छ। हामी पृष्ठभूमिमा तपाईँलाई देखाउन चाहन्छौँ। संयुक्त जनआन्दोलन समितिको अगुवाईमा आन्दोलन गरिँदैछ यहाँ। यसमा राप्रपा नेपाल लगायत विभिन्न राजसंस्थावादी, राजसंस्थाप्रति आस्था भएका विभिन्न पक्षधर समूहहरू यहाँ तपाईँ देख्न सक्नुहुन्छ मेरो पृष्ठभूमिमा। जस्तै यहाँ आन्दोलनको मागहरूमा सङ्घीयता खारेजी गर, भ्रष्टाचार अन्त्य गर, राजसंस्थाको पुनर्बहाली गर भनेर यहाँ नाराहरू पनि गुन्जिरहेका छन्। हामीसँग कुराकानी गर्न एकजना राजसंस्था पक्षधर समूहका एकजना हुनुहुन्छ। स्वागत छ तपाईँले सगरमाथा टेलिभिजनमा।
धन्यवाद।
हजुरको परिचय?
यो सन्तोष काजी श्रेष्ठ
जस्तै तपाईँले गणतन्त्रकै दिन यहाँ आन्दोलन गरिराख्नु भएको छ, के को लागि, किन, मागसहित विस्तृतमा बताइनु।
गणतन्त्रको सुरुवातको दिनबाट नै हामीले अहिले विद्रोह गरिराखेका छौँ। यो गणतन्त्रलाई नाश गर्नको लागि आजबाट हामीले सुरु गर्दैछौँ। राज संस्था र हिन्दू धर्म कायम गर्नको लागि हाम्रो यो अभियान सुरु भएको छ।
जस्तै चैत 15 गते भएको हिंसात्मक गतिविधि नदोहोरियोस् भन्नको लागि यहाँ सुरक्षा सतर्कता पनि अपनाएको छ, यो त्यस्तो गतिविधि पुनः नदोहोऱ्याउनको लागि के भन्नुहुन्छ?
होइन, हामी हिंसात्मक रूपमा जाने छैनौँ। हामी शान्त वातावरणमा यो व्यवस्थाले अहिले वर्तमान व्यवस्थालाई परिवर्तन गर्नको लागि हामी यहाँ शान्त र एउटा भद्र व्यवहारबाट यो व्यवस्थालाई निमित्यान गर्नको लागि अगाडि बढिरहेको छौँ।
हस्, धन्यवाद। तपाईँ देख्न सक्नुहुन्छ मेरो पृष्ठभूमिमा यहाँ विभिन्न व्यक्तिहरूले हातमा राष्ट्रिय झन्डा समातेर यहाँ प्ले कार्ड बोकेर सङ्घीयता खारेज गर विभिन्न नारा जुलुस लगाएर यहाँ शान्ति बाटिकामा प्रदर्शन गरिरहेका छन्। मेरो पृष्ठभूमिमा तपाईँ फेरि देख्न सक्नुहुन्छ। वर्तमान व्यवस्थाको विरोधमा राजावादीले संयुक्त जनआन्दोलन समितिको अगुवाईमा बिहिबारदेखि आन्दोलन तय गरेका छन्, जस अन्तर्गत आज पनि सुरुको दिन यहाँ हजारौँ सङ्ख्यामा राजावादी समूहहरू ओर्लिएका छन्। यहाँ वर्तमान व्यवस्थाले नेपाली जनताले परिवर्तनको अनुभूति गर्न नपाएको भन्दै यहाँ राजतन्त्र दलले, राजतन्त्र समूहले यहाँ आन्दोलन गरिरहेको छ। चैत 15 गते भएको हिंसात्मक गतिविधि पश्चात राजतन्त्र दलले यहाँ आन्दोलन गरेको हो।
राजा ल्याऊ, जनता आऊ। अलि आवाज पुगेन। जनता आऊ, जनता आऊ, सङ्घीयता खारेज गर। यो माइकको आवाज अलिकति बढाउनु भए म अलिकति बढाइदिनुलाई आग्रह गर्न चाहन्छु। सङ्घीयता खारेज गर, सङ्घीयता खारेज गर, भ्रष्टाचारीलाई कारवाही गर,
यहाँ।
भ्रष्टाचारीलाई कारवाही गर।
वर्तमान व्यवस्थालाई चुनौती दिँदै राजतन्त्र पक्षधर समूहले हातमा छाता बोकेर साथसाथै बोतल बोकेर यहाँ साङ्केतिक विरोध प्रदर्शन गरेका छन्।
म देवेन्द्र प्रकाश पौडेल, महामन्त्री बीपी काङ्ग्रेस।
आजको प्रदर्शन के को लागि, तपाईँहरूको माग के को विस्तृत रूपमा बताइदिनु।
अब यो प्रदर्शन त वर्षौँदेखि भएको प्रदर्शनको यो अन्तिम रूपमा भएको प्रदर्शन हो। नेपाली जनताहरू चौतर्फी दबाबबाट न्यायका हिसाबले, राहतका हिसाबले, शिक्षा, स्वास्थ्य सबै व्यथितिका हिसाबले जनता आन्दोलित छन्, सबै क्षेत्र आन्दोलित छ। यसलाई अब निष्कर्षमा लैजानुपर्छ भनेर यो आन्दोलन चलिरहेछ। यो संयुक्त आन्दोलन नेपाली जनताको कल्याणका लागि र नेपाल राष्ट्र बचाउ भन्ने अभियानका लागि भएको आन्दोलन हो। यो आन्दोलन शान्तिपूर्ण र जसरी देख्नु भएको छ यो हिसाबले जनता स्वतस्फूर्त तरिकाले देशभरिबाट आएर चाहिने आजदेखि फेरि आन्दोलन प्रारम्भ भएको दिनका रूपमा लिनुपर्छ।
गणतन्त्र दिवसकै दिन आन्दोलन गर्ने निर्णय चाहिँ किन गर्यो खासमा?
जब मुलुकमा गणतन्त्र आयो, मान्छेलाई आशा थियो गणतन्त्र भनेको जनताको सुखदुःखको साथी बन्छ, विधिको शासनमा देश चल्छ भन्ने कुरा जुन सोचेको थियो त्यस्तो नभइसकेपछि केवल गणतन्त्र लुटतन्त्रको रूपमा परिभाषित भयो अनि जनता स्वाभाविक रूपमा गणतान्त्रिक व्यवस्था र 72 सालमा जारी गरेको संविधानबाट प्रतापित भए। यो जनताको अपनत्वमा नभएको संविधान भएको हुनाले यो संविधानको विस्थापन गर्नुपर्छ भन्ने दिशामा जाँदाखेरि आज गणतन्त्र दिवस मनाइरहँदाखेरि सरकारले केही मान्छे जम्मा गरेर गणतन्त्र दिवस मनाएकोमा यो गणतन्त्र दिवस गणतन्त्र नै सखाप गर्नुपर्छ, यसबाट अन्त्य गर्नुपर्छ र देश राष्ट्रिय एकता तथा मेलमिलापको नीतिबाट चल्नुपर्छ, सबै पक्षहरू निषेधको राजनीतिको अन्त्य हुनुपर्छ भनेर भएको हुनाले गणतन्त्र दिवस मुर्दाबाद। आज गणतन्त्र दिवस चाहिँ अब अन्त्य गरेर अब देश र जनताले चाहेको बहुदलीय प्रजातान्त्रिक संसदीय व्यवस्था सबैलाई कसैलाई निषेध नगरेको व्यवस्था ल्याउनका लागि यो आन्दोलन हो। त्यही भएर यो मिति तय गरिएको।
जस्तै आजको आन्दोलनपछि के कस्ता थप आन्दोलनको योजना छ? अनिश्चितकाल भनेको चाहिँ के हो यो?
यो अनिश्चितकाल भनेको के हो भने जहिलेसम्म यो आन्दोलनले उठाएका मागहरू पुरा हुन्नन् त्यो बेलासम्म यो आन्दोलन निरन्तर रहन्छ भन्ने कुरा हो। यो यति घन्टामा सकिन्छ, यति दिनमा सकिन्छ थाहा छैन। राज्य सत्तामा बस्नेहरू सहमतिको बाटो पहिल्याए भने यो आन्दोलन 24 घन्टाभित्र सकिन्छ, देश र जनता आफ्नो काम गर्न लाग्छन्। तर उनीहरूले चाहिने मूर्धन्य भएर, धृतराष्ट्र भएर, आँखा नदेख्ने जस्तो भएर शासक भएर बस्छन् भने देश र जनतालाई आर्थिक रूपले बोझ पारिएको 61 खरब बेचलन भएको छ देशमा, 27 खरब त हाम्रो ऋण तिर्न छ, विकास निर्माणका काम ठप्प छन्, जनताहरू बिहान खाएर साँझ के खाने भन्ने चिन्तामा छन्। तर दिनदिनै भ्रष्टाचारले देश ढुङ्गुर जस्तो गनाइसक्यो। कुशासनको जहाजमा चढेका यी सत्तामा बसेका मान्छेहरूले एकपटक मेलमिलाप गर्नुपर्छ, यो जनताको आन्दोलनलाई सम्बोधन गर्नुपर्छ भन्ने भयो भने यो आन्दोलन तत्काल चुङ्गिन्छ, होइन भने यो आन्दोलनको एजेन्डा पुरा नभएसम्म यो आन्दोलन जान्छ।
एकछिन एकछिन साथीहरू, सम्पूर्ण उपस्थित साथीहरू, अहिले तपाईँहरू आफ्नो निवास स्थान।
संयुक्त जनआन्दोलन समितिको अगुवाईमा शान्ति बाटिका क्षेत्रमा हिन्दू राज्य पुनर्स्थापनाको मागसहित यहाँ आन्दोलन अनिश्चितकालको लागि भइरहेको छ। हामी तपाईँलाई यहाँ भइरहेको गतिविधिहरू देखाउने नै छौँ। अहिले हामी सगरमाथा टेलिभिजनको केन्द्रीय स्टुडियोतर्फ जोड्न चाहन्छौँ।